अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
नेपाली राजनीतिक दलमा बढी झोले छन् कि एनआरएनएमा बढी झोले छन्? अनेस्ट भएर भनिदिनुहोस् त, कि बराबर हो?
होइन, यो पछिल्लो होइन, पछिल्लो समयमा त करिब करिब अब एनआरएन चाहिँ यहाँको पोलिटिकल पार्टी जस्तै भइ नै हाल्यो होइन।
भइ नै हाल्यो।
त्यसमा चाहिँ अब त्यसबाट
अनि तिनका पछि लाग्ने जस्तै त्यहाँ पनि पछि लाग्ने छँदैछन्।
छन् तपाईँको यहाँ पछिल्लो। अब यसमा लुकाएर लुक्ने कुरो त के भएर होइन, किनभने खुलै कुरा गर्दाखेरि सजिलो होला।
मैले चाहिँ अलिकति रिभ्यू विकनेसेसहरू हेरेँ भने त्यसले हामीले अघि गुड साइड्सहरूको कुरा गऱ्यौँ, फ्युचरिस्टिक प्लान, तर प्रश्न आइहाल्दाखेरि मलाई एनआरएनएको विक साइडहरू चाहिँ अथवा एनआरएनएका पूर्व नेताहरूका ब्लन्डर्सहरू, पुराना गल्तीहरू केही थिए, त्यसलाई तपाईँ एकचोटि रिफ्लेक्ट गर्नुहुन्छ जुन तपाईँ आफ्नो कार्यकालमा दोहोऱ्याउन चाहनुहुन्न?
मैले बुझेँ। अब शेष घलेसम्मको एउटा जेनेरेसन र त्यसपछि म डिभाइड गरेर कुरा गर्न सक्छु। शेष घलेसम्मको जेनेरेसन उहाँले जे गर्नुभयो यो डायस्पोराको लागि एकदम राम्रो गर्नुभयो, किनभने उहाँहरू छन् चाहिँ झैझगडा नि भएन, मिलाउनु भयो, सबै गर्नुभयो, सबै डिजर्भिङ हुनुहुन्थ्यो होइन।
डिजर्भिङ थिए सबै, हाई प्रोफाइल थियो।
तर उहाँहरूले पनि पछिल्लो जुन कालखण्डमा झगडा भयो नि, यो कारण चाहिँ मैले एनआरएनलाई 3P मुक्त बनाउनुपर्छ भन्ने मेरो अभियान थियो कि। 3P भने एउटा पोलिटिक्सै भयो, एउटा पर्स, एउटा भने पैसा भयो तपाईँको, अर्को चाहिँ पावर।
के के थियो? पोलिटिक्स, पैसा, पावर,
एनआरएन आइसकेपछि यहाँको पावरसँग जोडिने दुई चारवटा हाइड्रो लिइहाल्ने त्यस्तो खालको, उस्तै पऱ्यो नेताहरूलाई यसो के अरे सेयर चाहिँ दिइहाल्ने, स्विट सेयर के सेयर हुन्छ तपाईँको।
राइट,
त्यो पछिल्लो चरणमा चाहिँ त्यो जुन विकृति भयो नि, त्यो विकृतिमा पहिलाका अध्यक्ष जति इमान्दार भइदिनु भयो नि त्यति भइदिनु भएन जस्तो लाग्छ कि।
ए
जस्तो चुनाव भयो, निर्वाचित भइसकेपछि उहाँले के भन्न सक्नु पर्थ्यो भने त्यो निर्वाचित भएको कमिटी हो नि, अस्ट्रेलियाको इन्डिपेन्डेन्ट कमिटीले बनाएको इलेक्सन भने नै कसैले धाँधली गर्दैन नि त तपाईँको होइन।
एब्सोल्युटली
त्यो ठुलो त्यो कम्पनी तपाईँको होइन।
हो।
पछि यहाँ कुरा आइसकेपछि अस्ट्रेलियन एम्बेसडरले पनि केही इस्यु राख्नुभयो, त्यो लेभलको कम्पनीले गराएकोलाई उहाँले के भन्न सक्नु भने इलेक्सन माने जानुपर्छ नि तिमीहरू। अर्को कुरो सायद उहाँहरू पोलिटिकल ब्याकग्राउन्ड भन्दा नि सोसियल ब्याकग्राउन्ड, बिजनेस ब्याकग्राउन्डबाट आएर होला कि केही कुरामा डिफ्रेन्स मत भन्यो अलिक विवाद भयो, सकिहाल्यो भन्ने खालको त्यो खालको नेचरले पनि होला। दुई चारजना करायो भने यिनीहरूलाई मुख बन्द गरिदिउँ नि त, यसो तिनवटा अध्यक्ष बनाएर हुन्छ कि कसरी हुन्छ मुख बन्द गराइदिउँ, अथवा यो नेताका मान्छेहरूलाई यदि राखिदियो भने जुन जुन टालटुले नीति भयो नि, बोल्डली उहाँहरूले चाहिँ सत्यलाई सत्य, असत्यलाई असत्य भनिदिनु भएको भएदेखि चाहिँ त्यो राम्रो हुन्थ्यो। मैले त्यो शेष घले दाई र त्योभन्दा पहिलाको जेनेरेसनलाई, त्यसपछिको जेनेरेसन त अब हामी सबै युद्धभूमिमै जस्तो अब अध्यक्ष बन्न अथवा पावरमा जान जसले जे पनि पावर प्रयोग नै गऱ्यौँ त्यसलाई म धेरै कमेन्ट गर्न चाहिँ चाहिनँ। र अब त्यस्तो किन नहोला भन्दा चाहिँ अब म अध्यक्ष भएर जाँदै गर्दाखेरि अब मलाई कुनै पार्टीको मान्छेको अध्यक्ष बनाउन मलाई स्वार्थ चाहिँ छैन, अथवा मसँग लिङ्क भएको बिजनेस भएको भोलि पावरमा छोडेर गएँ भने अरू दुई चारवटा बिजनेस पाइहाल्ला कि भन्ने स्वार्थ पनि ममा चाहिँ छैन। त्यो मैले जति काम गर्छु त्यो फेयरली गरेर जाने भावनाले चाहिँ सायद चाहिँ पहिला जस्तो हुँदैन कि जस्तो लाग्छ।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा। के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।